नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ। मैले तपाईहरुलाई यो भिडियोमा यो कार्तिक कृष्ण पक्षको एकादशी कथा महिमा वर्णन सुनाउँदैछु। सर्वप्रथम संस्कृत भाषामा लेखिएको यो कथा तपाईहरुलाई श्रवण गराउँदछु, त्यसपछि लगत्तै नेपाली भाषामा पनि उल्था गर्नेछु। त्यसकारणले भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, एकचित्त भएर यो कथा प्रसङ्गलाई। आउनुहोस् कथा प्रसङ्गलाई अगाडि बढाउँ। अथ कार्तिक कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्नेहार्जनार्दन कार्तिकस्य सिते पक्षे किं नामैकादशी भवेत्। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना एकादशी समाख्याता महापापहरा परा अस्या प्रसङ्गतो राजन् महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृप। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वमभवत् सह। विष्णुभक्त सत्यसन्धो बभूव नृपति सदा तस्यैवं सा सतो राजन् राज्यं निहतकण्टकं। बभूव दुहिता गेहे चन्द्रभागा सरिद्वरा शोभनाय च सा दत्ता चन्द्रसेन सुताय वै। स कदाचित् समायात श्वशुरस्य गृहे नृप एकादशी व्रतमिदं समायातं सुपुण्यदं। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत् किं भविष्यति देवेश मम भर्ताति दुर्बलः। क्षुधां न सहते सोऽपि पिता चैवोग्रशासनः पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरेर्दिने श्रुत्वा पटह निर्घोषं शोभनस्त्वब्रवीत् प्रियां। किं करोमि मया कान्ते देहे शिष्यं सुशोभने कृतेन येन मे सम्यग् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वैस्तथा चान्यै रण्यै पशुभिरेव च। तृणमन्नं तथा वारि न भोक्तव्यं हरेर्दिने मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। इति त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम् एवं विचार्य मनसा सुदृढं मानसं कुरु। शोभन उवाच सत्यमेतत्त्वयैवोक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। इति दिष्टे मतिं कृत्वा चकार व्रतमुत्तमं क्षुत्रिषा पीडिततनु स बभूवाति दुःखितः। इति चिन्तयतस्तस्य यादित्योस्तमयाद् गिरं वैष्णवानां नराणां सा निशा हर्षविवर्धिनी। हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूल शोभनस्यातिदुःसहा। रवेरुदयवेलायां शोभन पञ्चतां गतः दाहयामास राजातं राजयोग्यैश्च दारुभिः। चन्द्रभागानात्मदेहं ददाह पितृवारिता कृत्वौर्ध्वदैहिकं तस्य तस्थौ जनकवेश्मनि। शोभनेन नृपश्रेष्ठ रमाव्रतप्रभावतः प्राप्तं देवपुरं रम्यं मन्दराचलसानुनि। अनुत्तममनादृश्य मसंख्येय गुणान्वितं हेमस्तम्भमयैः सौधैः रत्नवैदुर्यमण्डितैः स्फाटिकैर्विविधाकारैर्विचित्रैरूपशोभितं सिंहासनसमारूढ सुश्वेतच्छत्रचामरः। किरीटकुण्डलयुतो हारकेयूरभूषितः स्तूयमानश्च गन्धर्वैः रप्सरोगणसेवितः। शोभन शोभते तत्र देवराडपुरो यथा सोमशर्मेति विख्यातो मोचुकुन्दपुरे वसन्। तीर्थयात्रा प्रसङ्गेन भ्रमन् विप्रो ददर्शतम्। रमाव्रत प्रभावेण यः कोऽपि स्वर्गतिं लभेत्। नृपजा मातरं ज्ञात्वा तत्समीपं जगामसः आसनादुत्थितः शीघ्रं नमश्चके द्विजोत्तमं। चकार कुशलं प्रश्नं श्वशुरस्य नृपस्य च कान्तायाश्चन्द्रभागायास तथैव नगरस्य च। सोमशर्मोवाच कुशलं वर्तते राजन् श्वशुरस्य गृहे तव चन्द्रभागा कुलशिनी सर्वतः कुशलं पुरे। स्ववृत्तं कथ्यतां राजन् नाश्चर्यं परमं मम पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् क्वचित्।
एतदा चक्ष्व नृपते कुत प्राप्तमिदं त्वया। शोभन उवाच कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा तामुपोष्य मया प्राप्तं द्विजेन्द्रपुरम ध्रुवं ध्रुवं भवति येनैव तत्कुरुष्व द्विजोत्तम। द्विजेन्द्र उवाच कथमध्रुवमेतद्धि कथं हि भवति ध्रुवं तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभन उवाच मयैतद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मोचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्यै कथय वृत्तान्तं ध्रुवमेतद्भविष्यति। तच्छ्रुत्वाथ द्विजवरस तस्यै सर्वं न्यवेदयत्। श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना प्रत्यक्षमथवा स्वप्नस त्वयैतत् कथ्यते द्विज। सोमशर्मोवाच प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावने देवतुल्यमनादृश्यं दृष्टं तस्य पुरं मया अध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तत् कुरु। चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे पतिदर्शनलालसाम् आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्द्विजसंयोगो यथा भवति तत् कुरु प्राप्यते हि महत्पुण्यं कृत्वा योगं विमुक्तयोः। इति श्रुत्वा सह तया सोमशर्मा जगामः आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ। वामदेव शृणोत् सर्वं वृत्तान्तं कथितं तयोः। अभ्यसिञ्च चन्द्रभागां वेदमन्त्रैरथोज्ज्वलम्। ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवनात् दिव्यदेहो बभूवासौ दिव्यं गतिमवापः। पत्यु समीपमगमद् प्रहर्षोत्फुल्ललोचना सहर्ष शोभनोतीव दृष्ट्वा कान्तं समागतं। समाहूय स्वके वामे पार्श्वे तां सन्न्यवेशयत्। सा चोवाच प्रियं हर्षाज चन्द्रभागा शुभं वचः। शृणुकान्तहितं वाक्यं तत्पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि। मया तत प्रवृत्ति च कृतमेकादशी व्रतं यथोक्त विधि संयुक्तं श्रद्धायुक्तेन चेतसा। तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकाम समृद्धं च यावदाभूत सम्प्लवम्। एवं सा नृपशार्दूल रमते पतिना सह दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता। शोभनोऽपि तया सार्धं रमते दिव्यविग्रहः। रमाव्रत प्रभावेण मन्दराचलसानुनि चिन्तामणि समाह्येषा कामधेनु समाथवा। रमाभिधान नृपते तवाग्रे कथिता मया। ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमः। ब्रह्महत्यादि पापानि नाशं यान्ति न संशयः। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णा तिथिभेदं न कारयत्। सेवितैकादशी नृणां भुक्तिमुक्तिप्रदायिनी धेनु कृष्णा यथा श्वेता उभयो सदृशं पयः। तथैव तुल्यफलदं स्मृतमेकादशी व्रतम्। एकादशी व्रतानां च महात्म्यं शृणुयान्नरः सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पुनरागमनं तस्य मृत्युलोके न जायते। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे कार्तिक कृष्णैक एकादशी महात्म्यं समाप्तम्। ओम नमो भगवते वासुदेवाय। तब युधिष्ठिरले आज्ञा गर्नुहुन्छ, हे जनार्दन, हे श्रीकृष्ण, कार्तिकको कृष्ण एकादशीमा कुन नाम गरेको एकादशी हुन्छ, कृपापूर्वक ममाथि दया राखेर कही बक्सियोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजसिंह, तिम्रो सामु त्यो कुरो म कहन्छु, सावधान भएर सुन। कार्तिकको कृष्ण पक्षमा त अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ भनिएको छ। जुन एकादशी ठुला ठुला पापलाई पनि हर्ने अनि अत्यन्त श्रेष्ठ छ। हे राजन, प्रसङ्गवश यस एकादशीको महात्म्य म तिमीलाई बताउँछु, एक चित्त भएर सुन। पहिलेको समयमा मुचकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा भएका थिए। हे नृप, देवेन्द्रका साथ जसको मित्रता भएको थियो, त्यस्तै यमराजका साथमा, वरुणका साथमा, कुबेरका साथमा अनि विभीषणका साथमा पनि यिनको मित्रत्व भएको थियो। त्यो राजा सधैँ विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थियो। हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पैदा हुँदी भइन्। पछि त्यो छोरी चन्द्रसेनको छोरो शोभनलाई दिए, अर्थात् उसको शोभनका साथ विवाह भयो। हे राजा युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुराली आयो। त्यसै बखतमा अत्यन्त पुण्य दिने त्यो एकादशीको दिन पनि आयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागिन्, हे भगवान, अब के हुने हो? मेरो पति अत्यन्त दुर्बल हुनुहुन्छ, केही अन्न नखाइकन बस्न सक्नुहुँदैन। एक छाक नखायो कि त मेरा पतिलाई भोक लागिहाल्ने, बिराम परिहाल्ने यस्तो अवस्था छ, एकैछिन पनि सहन सक्दैनन्। मेरा पिताजीको भने उग्रसेन जस्ता शासन गर्नेछन्। गर्ने भनेपछि गर्ने गर्ने। दशमीको दिन आइसकेपछि भोलि एकादशी हो, एकादशीमा कसैले पनि केही नखानु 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 भन्ने ढोल पिटेको उच्च आवाज सुनेर शोभनले आफ्नी प्रियालाई भन्दछ, हे सुन्दरी, अब मैले के गर्ने? हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागा भन्दछिन्, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। हात्ती, घोडा, अरू अरू पक्षीहरू जति पनि छन् ती पक्षीहरूलाई पनि यो एकादशीको दिनमा घाँस, अन्न, पानी कुनै पनि चिजहरू खान पाइन्न। हे स्वामी, अब हजुर त मनुष्य, त्यही माथि मनुष्यले कसरी खान पाउनु? एकदमै कडा छ हाम्रो बुवाको शासन। यो व्रत पर्व भनेको दिनमा त बुवाले घरमा अन्नको त कुरै जाओस्, पानी पनि खान दिनुहुन्न। हे स्वामी, यदि तपाईँ खानुहुन्छ भने अब यस घरबाट अन्तै जानुहोस्, अन्तै गएर मात्र तपाईँले खान पाउनुहुन्छ। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भन्दछन्, तिमीले यो कुरो साँच्चै भन्यौ, म पनि एकादशीको व्रत गर्दछु। त्यसो भए दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि त्यो उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्त दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा पुगे। अस्तम अयात, सूर्य अस्त भए। वैष्णव मनुष्यहरूको लागि त्यो रात हर्ष बढाउनेवाला थियो, किनकि साराका सारा रातभर जागराम गरेर हरिको पूजामा लागेकाले अब सबैजना हर्षित थिए। हे राजेन्द्र युधिष्ठिर, उता शोभनलाई भने सहनै नसकिने गरी भोकले सताइसकेको थियो। तब यस्तै यस्तै गरेर रात बिताइसकेका थिए। भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन मर्यो। अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गराइदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा उति बेला पनि सती गइनन्। त्यस शोभनको और्धदेही क्रिया अर्थात् काज क्रिया सकेर बाबुकै घरमा रहिरहेकी थिइन् ती चन्द्रभागा। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको केही जोड लाग्दैन थियो। असङ्ख्य गणेर नसकिने गुणले युक्त थियो। रत्न र वैदुर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित थियो। नाना प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले शोभित भएको त्यस्तो महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन भएको थियो। त्यसको माथि सेता छाताहरू ओढाइएको थियो, सेता चामरहरू डोलाइरहेका थियो। शिरमा मुकुट, कानमा कुण्डल पहिरेको थियो, रत्नका माला र केयुरले सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गरिरहेको र अप्सराहरूले सेवा गरिरहेको थियो। त्यो शोभन त्यहाँ मानौ दोस्रो इन्द्र जस्तो भएर बसिरहेको थियो, शोभायमान भइरहेको थियो। यस्तै बखतमा कुनै समयमा मुचकुन्दकै पुरमा बस्ने सोमशर्मा नाम गरेको कोही ब्राह्मण तीर्थयात्राको लागि प्रसङ्गवश घुम्दै फिर्दै त्यहाँ आइपुगेर त्यस शोभनलाई त्यहाँ देख्यो। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्दछ। अनि सोमशर्माले राजाको ज्वाइँ भन्ने जानेर शोभनको नजिकै गयो र तब हतपद सिंहासनबाट ती ब्राह्मण आफ्नो नजिकै आएको देखिसकेपछि शोभनले नमस्कार गर्दै भन्यो, राजा ससुराको कुशल प्रश्न गर्यो र आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि क्षेम कुशल गर्यो, सोध्यो के कस्तो छ त्यताको हालचाल भनेर। तब सोमशर्माले भन्दछन्, हे राजन, तपाईँका ससुराको घरमा कुशल छ, चन्द्रभागा पनि कुशल छिन्।
नगरमा पनि चारैतिर कुशलै कुशल छ, कुनै त्यस्तो अभद्र व्यवहार भएको छैन। राजाले सम्पूर्णको सेवा गरिरहेका छन्, ब्राह्मणको सेवा गरेका छन्, लोकहरूको सेवा गरिरहेका छन्। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्। म बडो आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको पुरमा कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँले यो कसरी पाउनुभयो? यो सबै वृत्तान्त मलाई बताई बक्सियोस्। तब शोभनले भन्दछन्, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नामको एकादशी पर्दछ। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेको मैले यो अद्भुत अकल्पनीय पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो मलाई बताई बक्सनु अवश्य। अनि द्विजेन्द्र भन्दछन्, हे राजेन्द्र, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईँ त्यो सबै कुरो मलाई भन्नुहोस्, फरक पर्ने छैन, मैले सकेको तपाईँलाई सहयोग गर्नेछु भनेर सोम शर्मा नाम गरेका ब्राह्मण भन्दछन्। तब शोभनले भन्दछ, हे द्विजोत्तम, त्यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, त्यसैले यसमा म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नु अवश्य। अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचकुन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनु भयो भने यो सम्पूर्ण पुर ध्रुव भइजानेछ। अनि शोभनको त्यस्तो कुरा सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई त्यो सबै वृत्तान्त बताइदिए। तब ती ब्राह्मणको त्यस्तो वचन सुनेर ती चन्द्रभागा आश्चर्यले चकित हुँदै भन्न थालिन्, हे ब्राह्मण श्रेष्ठ, तपाईँले यो प्रत्यक्षको अथवा सपनामा देखेको कुरा बताइरहनु भएको छ, मलाई सतसत बताउनु अवश्य। तब सोम शर्मा भन्दछन्, हे छोरी, त्यो ठुलो वनमा बनेको त्यो झकिझकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। कुनै सपना पनि होइन, कुनै छल पनि होइन, कुनै मैले कुरा बनाएको पनि छैन। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। तब चन्द्रभागा भन्दछिन्, हे ब्रह्मर्षि, पतिको दर्शन गर्न लालसा भएकी छु, मलाई त्यहाँ लैजानु अवश्य। आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग जसरी हुन सक्छ त्यो कार्य तपाईँ गर्नुहोस्। छुट्टिएका वियोगी दम्पतिलाई मेल गराइदिनु भयो भने त्यो अवश्य नै तपाईँका लागि पुण्य हुनेछ। अब यस्तो प्रार्थना सुनिसकेपछि सोम शर्मा पनि अब तिमीलाई म लिएर जान्छु भनेर सँगसँगै लिएर गए। मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेवको सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर अनि वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गरिदिए। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा पनि एकाएक दिव्य दिएकी भएर दिव्य गति पनि पाइन्। हर्षले गदगद गदगद हुँदै आफ्ना पति भएको ठाउँमा नजिकै गइन्। आफ्नी प्रियालाई आएकी देखेर अत्यन्तै हर्षित भएको शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसायो। तब अत्यन्त हर्षले गदगद भएकी त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोल्दी भइन्। शृणुकान्त हितं वाक्यं तत्पुरं विद्यते मयि अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि। हे प्रिय, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य अब म आफ्ना बाबुको घरमा 8 वर्ष नागेकी भएँ। त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले बुवाले बताए बमोजिम, मैले जाने बमोजिम र ब्राह्मणहरूले बताए बमोजिम विधि विधानपूर्वक एकादशीको व्रत गरिरहेको छु। त्यसै पुण्यका प्रभावले यो तपाईँको पुर अब ध्रुव हुनेछ र कल्पको अन्त्यमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धशाली बन्नेछ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभागा त्यहाँ दिव्य भोगकी, दिव्य स्वरूपकी, दिव्य गहना गुरियाले झकिझकाउ भएर सजिएकी भएर आफ्ना पतिका साथ रमण गरिरहेकी छे। रमा एकादशीका व्रतका प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथ मजा मारिरहेको छ। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला रहेको छ, अथवा मानौ कि कामधेनु गाई जस्तै रहेको छ, जे सोचेर दियो त्यही दिने, जे सोचेर व्रत बस्यो त्यही प्राप्त हुने। हे राजन, हे नृपपति युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रा सामु मैले सबै थोक बेली विस्तार लाएँ। हे राजेन्द्र, यस्ता प्रकारले यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् त्यसका लागि पहिला गरेको दुःख, पहिला गरेको पाप जे जस्तो छ त्यो सबै नष्ट भएर ब्रह्महत्यादि जस्ता बडा बडा पाप भए पनि नाश भएर जानेछ। यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्ण भनी कुनै पनि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कल्याणकारी कृष्ण पक्षको पनि रहेको छ। व्रत गरिएको एकादशीको मनुष्यलाई भुक्ति मुक्ति दुवै फल प्राप्त हुन्छ। जस्तै गाईमा काली गाई होस् अथवा कैली गाई होस्, हामीले जुनसुकै गाईको दुध ल्याएर चढाए पनि उही नै फल प्राप्त हुने हो। जुनसुकै दुध भए तापनि देख्दाखेरिमा उस्तै उस्तै रङको हुन्छ। त्यस्तै गरी सबै एकादशीको व्रत आफ्नो आफ्नो फल शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छ। यो बताइएको छ शास्त्रमा। हेर युधिष्ठिर भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सबै महात्म्य बताउनु भयो। र यो कथा सम्पूर्ण जुन मनुष्यले सुन्दछ, जसले सुनाउँदछ, त्यसका लागि पनि अनन्त कोटि पुण्य प्राप्त हुँदछ। सारा प्रकारका पापबाट छुटेर मरेपछि विष्णुलोकमा आनन्दसित बस्न पाउँछ। मृत्युलोकमा फेरि उसको जन्मनु आउने जाने क्रम बन्द हुन्छ, आउनु पर्दैन भन्ने सम्बन्धको कथा यसै अध्यायबाट। नारायण हरिहरि। ओम नमो भगवते वासुदेवाय। यस्तै यस्तै प्रकारका धार्मिक गतिविधिहरू, धार्मिक प्रवचनहरू सुन्नका लागि कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।